काफल एक लोकप्रिय पहाडी फल हो। यो गर्मी याममा पहाडका वन पाखाहरूमा पाकेको हुन्छ। यसको फलको आकार लाम्चो र गोल आकारको हुन्छ। यसको स्वाद अमिलो मिठो हुन्छ। यसको फलको रङ काँचोमा हरियो हुन्छ भने पाकिसकेपछि रातो र धेरै पाकेपछि बैजनी रङको हुन्छ। पहाडतिरका मानिसहरू गर्मी याममा काफलको रुखमा चढेर काफल खान तल्लीन रहन्छन्। काफललाई हामी फलको रूपमा मात्र प्रयोग नगरेर यसलाई औषधिको रूपमा समेत प्रयोग गर्न सकिन्छ। थाहा पाऊँ काफलका औषधीय गुणहरू। कर्णशूलमा काफलको बोक्राको काँडा तिलको तेलमा पकाई तेल मात्र रहेपछि चिसो पारेर 2-3 थोपा तेल कानमा चुहाए कर्णशूल र पिप बग्ने तथा बहिरा हुन खोजेको कान पनि निको हुन्छ। अतिसारमा 3 ग्राम काफलको बोक्रा र 3 ग्राम बालो बेलको काँडा पकाई 1-2 ग्राम 4 पटक पिए अतिसारमा आराम हुन्छ। मासिक धर्म कैसर, कालो तिल र पुरानो गुड सखर र काफलको बोक्रा मिलाई काँडा पिलाए मासिक धर्म सम्बन्धी कष्ट आराम हुन्छ। यो औषधि खानासाथ अन्य खानेकुराहरू दिनुपर्छ। नेत्र रोगमा काफलको बोक्रा मसिनो पिँधेर आँखा रातो भएमा र आँखा बिजाएमा मञ्जन जस्तै लगाइदिए लाभ हुन्छ। घाउ चोटमा बिग्रेको र चाँडै निको नहुने घाउमा काफलको बोक्राको धुलो छरिदिए र त्यसैको काँडा बनाएर दिनदिनै धोइदिए निको हुन्छ। नपुंसकतामा काफलको बोक्राको धुलो भैँसीको दुधमा पिँधेर सुत्ने बेलामा मुनिको भाग छाडेर लिङ्गमा लगाई सुत्ने र बिहान उठेर धुने। यस प्रक्रिया केही दिनमै यौवन फर्केर आए झैँ हुन्छ। हस्तमैथुन गरेर आएको नपुंसकतामा पनि यसले लाभ गर्छ। टाउको दुखेमा काफलको धुलो पारेर त्यसको नसा लिएमा शिरको पीडा निको हुन्छ। दममा काफलको रोगको काँडा 5 ग्राम चिनी र मिश्री मिलाएर पिउनाले खोकी, दम, हृदय रोग, अपच र अरुचिमा पनि लाभ गर्दछ। पेट दुखेमा काफलको बोक्रा 4 ग्राम मिश्रीको काँडासित 4 दिन सेवन गरे जुनसुकै कारणले पेट दुखेको वा सुल भएको भए पनि आराम हुन्छ। दन्त पीडा काफलको बोक्रा पिसेर त्यही धुलोले मञ्जन गरे दाँतको पीडा शान्त हुन्छ। 3 दिनसम्म बिसेक भएन भने नुन मिसाएर मञ्जन गर्ने र त्यसको काँडा पकाएर मनतातो बनाएर कुली गर्ने गरे लाभ हुन्छ। यो रह्यो काफलको फाइदाहरू।